जहाँ छन् बुद्धका आँखा स्निग्ध, शान्त र सुन्दर, त्यहाँ छ शान्तिको क्षेत्र मेरो राष्ट्र मनोहर। प्राणभन्दा प्यारो लाग्छ मेरो देश कता कता, छल्किन्छ ममता मेरो भावगङ्गा जतातता। नमस्कार, आज पनि जनताको आवाज लिएर तपाईहरु माझमा उपस्थित भइसकेको छु। जनताको आवाजको बारेमा तपाईहरुलाई मैले भन्नै पर्दैन, यसको विश्लेषण गर्नै पर्दैन। जनताको आवाज के हो कसो हो भनेर तपाईहरुलाई सम्झाउनै पर्दैन। जनताको आवाज भनेको तपाईहरुकै आवाज हो, सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवाहरूको आवाज हो, सम्पूर्ण युवाहरूको आवाज हो जनताको आवाज। र जनताको आवाज मार्फत हामीले धेरै नै कामहरू गरेका छौँ। पीडामा परेका जनताहरूको आवाजलाई सम्बन्धित ठाउँमा पुर्याएर त्यस समस्यालाई समाधान गरेका छौँ र सदैव गर्नेछौँ। केही आज टेक्निकल्ली प्रब्लम भयो, त्यसको लागि म क्षमा चाहन्छु। त्यसकारण म अलिकति ढिला लाइभमा आएँ। र जनताको आवाज जहिले पनि तपाईहरुको लागि लिएर आउने गर्छौँ र तपाईहरुको माझमा आउने गर्छौँ। जनताको आवाज भनेको सबैको आवाज बनेको छ र जनताको आवाजमा आज पनि मैले धेरै कुरा समेटेको छु। जनताको आवाजमा धेरै कुराहरू आज मैले तपाईहरुसँग गर्ने जमर्को गरेको छु। यसै सन्दर्भमा विराटनगर विराट हस्पिटलमा 6 महिनादेखि हर्कबहादुर तामाङ एउटा बालकलाई बन्दीकरण गरेर राखिएको थियो, पैसा तिर्न नसकेको कारण। ट्र्याक्टर साहुले पैसा नतिर्दैनाले गर्दा आज ती बालकलाई हस्पिटलले बन्धक बनाएका थिए। 8,06,000 बिल पुगेको थियो, जसमध्ये मलाई जानकारी आएको छ 5 लाख भन्दा अलिकति बढी हस्पिटलको रकम थियो भने बाहिरबाट ल्याइएको दबाईहरूको रकम छुट्टै थियो, त्यो मिलाएर 8,06,000 रुपियाँ तिर्न पर्ने थियो। त्यसको कारणले गर्दा हस्पिटलमा 6 महिनादेखि बन्धक बनाएर ती बालकलाई राखिएको थियो र 3 महिनामै डिस्चार्ज भएका ती बालकलाई पनि पैसा नआएको कारणले गर्दा, ट्र्याक्टरको साहुले पैसा नदिएको कारणले गर्दा उनलाई बन्धकमा राखेका थिए। यो कुरा जब हामीलाई थाहा भयो, थाहा भइसकेपछि हामीले जनताको आवाजले, हाम्रो टिमले, मैले सङ्खुवासभाका एसपी, त्यस्तै गरेर क्षेत्रीय 1 नम्बर प्रदेशका डिआइजी कार्यालयमा फोन गरेर तुरुन्त त्यो साहुलाई कारवाही गर्न र त्यो साहुलाई झिकाउनको लागि अनुरोध गरेपछि, त्यहाँका मेयरलाई अनुरोध गरेपछि उहाँहरू हिजो आएर हस्पिटलमा कुराकानी गर्नुभयो। तैपनि उहाँले हाम्रो तेज कार्की भन्ने जो प्रधान अध्यापक हुनुहुन्छ भन्ने सुनेको छु मैले। प्रधान अध्यापक भनेको शिक्षक भनेको अरूलाई शिक्षा दिने हो र अरूलाई मानवता के हो भन्ने सिकाउने हो। हामी मानव भनेको के हो, हामी मानव भएर किन जन्मेका हौँ भन्ने बारेमा सिकाउने हो, शिक्षक हो। माया दया कसरी गर्नुपर्छ भन्ने सिकाउने शिक्षक हो। रावण बन्नु हुन्न भन्ने शिक्षा दिने, राम बन्नुपर्छ भन्ने शिक्षा दिने शिक्षक हो। तर त्यही शिक्षक, त्यही प्रधान अध्यापकज्यू आज रावण बन्न थाल्नुभयो। पैसा नतिरेर एउटा बालकलाई 6 महिनादेखि मलाई सुन्नमा आएको छ, खाना पनि त्यहाँका गार्ड र त्यहाँका नर्सहरू मिलेर आफूले ल्याएको टिफिनमा ल्याएको खाना दिएर ती बालकलाई खाना खुवाउँथे अरे। 6-6 महिनासम्म पटक पटक ती बालक कति पटक रोए होलान्, कति तडपे होलान्, तर ती बालकको हृदय, ती बालकको मन ती प्रधान अध्यापकले पढ्न सकेनन्। र हिजो आएर पनि उहाँले म पैसा तिर्दिनँ 8 लाख रुपियाँ भनेर चाहिँ घमण्डको साथ भन्नुभएको थियो अरे। त्यसपछि फेरि मैले निवेदन गरेँ प्रहरीहरूलाई, सबै प्रहरी त्यस्ता हुँदैनन्। पुलिस my friend भनेका र प्रहरी जनताको सेवामा तल्लीन हुनुपर्छ, जनताको सेवामा हामी हिँड्नुपर्छ भन्ने प्रहरीहरू पनि छन्। त्यसै कारण मैले प्रहरीलाई अनुरोध गरेँ, प्रहरीले उहाँलाई फेरि हिरासतमा लिएर आज बिहान जब हिरासतमा लिइसकेपछि बल्ल उहाँहरूको मान्छेले पैसा जम्मा गरेर आज चाहिँ विराट हस्पिटलमा पैसा दिएर ती बालक मुक्त भएका छन् र भोलि ती बालक घर जाँदैछन्। जनताको आवाज, तपाईँहरूको आवाजले आज एक बालकलाई, बन्दीकरणमा रहेका बालकलाई छुटाउन सफल भएको छ र यसको जानकारी हामीलाई मिलन भाइले दिनुभएको थियो। उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र यसमा धेरै सहयोग पनि उहाँले गर्नुभएको छ। म उहाँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। मलाई फेसबुक मार्फतबाट मेरो जनताको आवाजमा उहाँले मलाई भनिदिनु भयो, जानकारी गराउनु बित्तिकै मैले तुरुन्त यो कार्यमा लागेँ र आज हामी सफल भएका छौँ। र त्यस्तै गरेर चितवनमा पनि एकजना पीडित व्यक्ति जो आज हुनुहुन्न, उहाँ कसैको बाइकमा जाँदै हुनुहुन्थ्यो, त्यो बाइकलाई बलेरोले ठक्कर दिएर आज उहाँको मृत्यु भएको छ। तर उहाँ धेरै सिरियस अवस्थामा हुँदा पनि विभिन्न बहानाबाजी गरेर प्रहरीलाई आँखामा छारो हालेर विभिन्न फोर्सहरू लगाएर गाडी पनि र चालकलाई पनि छुटाएर लगेका थिए र उहाँले गाडी चालकले र गाडी साउले विभिन्न धाक धम्कीहरू पीडितलाई दिने गरेका रहेछन्। त्यो कुरा जब मलाई आयो, हामी पैसा तिर्दैनौँ, हाम्रो गल्ती छैन, बाइककै गल्ती छ, मर्ने मान्छेको गल्ती छ भन्ने कुराहरू गरेर अनेकौँ धाक धम्कीहरू दिँदा रहेछन्। त्यो सुन्ने बित्तिकै मैले चितवन जिल्लाका एसपी नन्तीराज गुरुङसँग ज्यूसँग र त्यस्तै गरेर डिएसपी सूर्य थापाज्यू जो प्रवक्ता हुनुहुन्छ, होनार व्यक्तित्व हुनुहुन्छ, उहाँहरूसँग सल्लाह गरेर फेरि तुरुन्त त्यो गाडी र गाडी चालकलाई पक्राउ गरेपछि हिजो सम्झौतामा ल्याएपछि हिरासतमा लिइसकेपछि गाडी साहुले म सम्पूर्ण खर्च बेहोर्नेछु र सम्पूर्ण काजक्रियाको पैसा पनि दिनेछु भनेपछि 8,25,000 चान्चुनमा बिमा रकम सबै भएपछि हामीले उहाँको देवघाटमा दाह संस्कार गरेका छौँ। म तपाईँहरूलाई के भन्न चाहन्छु भने जहिले पनि हामी एक हुन जरुरी छ। जब हामी एक हुन्छौँ कसैको केही लाग्दैन, चाहे प्रधानमन्त्री किन नहोस्, चाहे राजै किन नहुन्, चाहे मन्त्री नै किन नहुन्, चाहे पुलिस प्रशासन प्रहरी नै किन नहोस्, यदि हामी एक छौँ भने सच्चाइको लागि हामी लड्न एक भयौँ भने, न्यायको लागि लड्न एक भयौँ भने कसैको केही लाग्दैन, हामीले न्याय पाएर नै छाड्छौँ। त्यसै कारण म सम्पूर्ण मेरा दिदीबहिनी, दाजुभाइ, आमाबुवाहरूलाई अनुरोध गर्न चाहन्छु, सदैव सच्चाइ र न्यायको लागि लडौँ र सदैव एक हुन म अनुरोध गर्दछु। र म ढिला नगरिकन अहिले बागमती प्रदेशमा मात्रै 44 जना कोरोना सङ्क्रमण चालकहरू भेटिएका छन् भन्ने कुरा सुन्नुमा आएको छ। यसै सन्दर्भमा रहेर म हाम्रा प्रवक्ता नक्साल केन्द्रीय प्रवक्ता, प्रहरीका केन्द्रीय प्रवक्ता कुबेर कथ्याज्यूसँग म केही कुरा गर्न गइरहेको छु। एसएसपी कुबेर कथ्याज्यूलाई मैले लिएर आएर यहाँ तपाईँहरूमा आज यो के हो र यसको निराकरणको लागि के गर्न सकिन्छ, ट्राफिकदेखि लिएर प्रहरीलाई पनि कोरोना सङ्क्रमण हुने सम्भावना छ, यसलाई चाहिँ कसरी निराकरण गर्न सकिन्छ भन्ने बारेमा हाम्रा केन्द्रीय प्रवक्ता कुबेर कथ्याज्यूलाई मैले हाम्रो जनताको आवाजमा ल्याइसकेको छु।
हेलो
हेलो, नमस्ते।
हजुर नमस्ते।
तपाईँलाई सर्वप्रथम त धेरै धेरै शुभकामना छ। आज प्रहरीको केन्द्रीय प्रवक्ता जस्तो एउटा गरिमामय पदमा तपाईँ बस्नु भएको छ, यसको लागि हामी काष्ठमण्डप टेलिभिजन, राज्य टेलिभिजन, एस टेलिभिजनको प्रस्तुति जनताको आवाजबाट तपाईँलाई हामी शुभकामना दिन चाहन्छौँ।
हस्, धन्यवाद।
र अहिले जुन एकदमै सुन्न आएको छ, जस्तै कि काठमाडौँ लगायत जस्तै बागमती प्रदेशमै 44 जना कोरोना र नेपाल अधिराज्यमै 200 भन्दा बढी चाहिँ चालकहरूलाई चाहिँ कोरोना भेटिएको छ, देखिएको छ भन्ने कुरा आइरहेको छ, यसको बारेमा केही भनिदिनुहोस् न।
पुलिस कर्मचारीहरूमा बढी देखिया छ, 222 हो, अझै बढ्न सक्छ होइन।
हजुर।
टोटल नेपालभरिको।
हजुर।
यो हेडक्वार्टरमै पनि 44 जना चाहिँ दिउँसोको डाटा अनुसार 44 जना देखिया छ। अरू पनि अब कन्ट्याक्ट ट्रेसिङको कार्यहरू भइरहेछ।
जस्तै अब यसलाई चाहिँ अलिकति निराकरण गर्नको लागि कोरोना सङ्क्रमणबाट चाहिँ अब त जब चालकलाई छ भने त अब तपाईँको चाहिँ पेसेन्जरहरू होइन यात्रुहरूलाई पनि अब कोरोना सर्ने सम्भावना धेरै देखिएको छ, उहाँहरूलाई पनि कोरोना सङ्क्रमण भयो होला। यसको लागि के चेक जाँचको लागि केही पहल चाल्नु भएको छ सर तपाईँहरूले?
र हाम्रो पुलिसको हकमा त हाम्रो हस्पिटलमै चेक जाँच हुन्छ होइन, PCR check गर्छ।
हजुर हजुर।
अब जुनमा सुरुमा देख्यो त्यसपछि त्यसकै कन्ट्याक्ट ट्रेसिङको आधारमा यो सङ्ख्या बढ्दै गएको हो। अरू पनि अब त्यसो कन्ट्याक्ट ट्रेसिङहरू बढ्दै जान्छ अथवा चेक जाँचको क्रम बढ्दै जान्छ।
हजुर।
अब बाहिर अब पब्लिकको हकमा त अब स्वास्थ्य मन्त्रालयले मिलाएको प्रोटोकल छ, त्यही अनुसार ट्रिटमेन्ट हुने कुरो छँदैछ।
अब यो जस्तै कि हाम्रो प्रहरीलाई पनि जति पनि ड्युटीमा खटिएका प्रहरीहरूलाई होइन पनि कोरोना नलागोस् र जनताहरूलाई यात्रुहरूलाई पनि कोरोना नलागोस् भन्नको लागि चाहिँ त्यस्तो प्रहरीबाट के कदम चालिएको छ सर?
होइन, हामीले त जुन दिएको छ माथिको चाहिँ त्यो स्वास्थ्यको प्रोटोकल अनुसार गृह मन्त्रालयबाट दिएका निर्देशनहरूलाई चाहिँ बढीभन्दा बढी रूपमा कार्यान्वयन गर्ने हाम्रो त त्यो कर्तव्य छँदैछ होइन, तोकिएको जिम्मेवारी वहन गर्ने।
हजुर।
त्यो सिलसिलामा प्रहरी कर्मचारीको हकमा पनि हामीले एकदम उच्चतम बढीभन्दा बढी सुरक्षा अपनाउने हो। लुगा लाउने, मास्क लाउने, पन्जा लाउनेदेखि लिएर डिस्टेन्स मेन्टेन गर्ने कुराहरूलाई चाहिँ त्यो लाउनको लागि हामीले सबैलाई सजग पनि गराएको छ, त्यही अनुसार कार्यान्वयन भइराखेको पनि छ।
अनि जस्तै कि आज थानकोट नाका चाहिँ एउटा चाहिँ मेन काठमाडौँ छिर्ने नाका हो, त्यहाँ चाहिँ PCR टेस्टहरू पनि या के टेस्ट गरिरहेको छ भन्ने कुरा चाहिँ हामीलाई जानकारी प्राप्त भएको छ। जस्तै तपाईँको चाहिँ निरन्तर त्यो जारी रहने छ कि के छ, त्यसको बारेमा अलिकति भन्नुहोस् त।
अब यो सम्बन्धमा हामीलाई त्यति जानकारी हुँदैन, यो त अब स्वास्थ्य मन्त्रालयले नै गर्ने भएको भएर अब उतै बुझ्नु पर्ला निरन्तर अथवा कति दिनको कसरी गर्ने छ।
हजुर।
यो हामीले हाम्रो पुलिसको तर्फबाट होइन, हामीले त अन्य त्यहाँ चाहिँ सुरक्षादेखि लिएर अन्य सपोर्टको कामहरू गर्ने हो।
अहिले चाहिँ त्यहाँभित्र छिर्नको लागि के छ, त्यहाँ पास अनिवार्य छ कि कस्तो छ अहिले, के छ?
तोकिएको अनुसार चाहिँ कानुनमा त जुन तोकिएको छ गृह मन्त्रालयले परिपत्र गरेको अनुसार त त्यही अनुसार मात्रै हुन्छ।
ओके। अनि अहिले भनेको मतलब सर्वसाधारण जो पनि त्यहाँ चाहिँ अहिले चाहिँ काठमाडौँ छिर्नको लागि चाहिँ बिना पासको चाहिँ छिर्न पाउँदैन।
पाउँदैन।
र अन्तिममा तपाईँले सम्पूर्ण जनताहरूलाई आज काष्ठमण्डप टेलिभिजन, राज्य टेलिभिजन, एस टेलिभिजन र करुवा टेलिभिजनबाट चाहिँ हामीलाई हेरिरहनु भएको छ र विश्वको हरेक कुनामा एप्स मार्फत हामीलाई हेरिरहनु भएको छ, तपाईँको आवाज र तपाईँको तस्बिरलाई हेरिरहनु भएको छ। सम्पूर्ण जनताहरूलाई शान्ति सुरक्षाको अनुभूति गर्नको लागि अन्तिममा के भन्न चाहनुहुन्छ?
अब अहिलेको जुन हामीले महामारीको विरुद्धमा लडिरहेको छ, यो सबैको साझा जिम्मेवारी हो, साझा लडाइँ हो। त्यसैले यसमा अब नेपाल सरकारले, स्वास्थ्य मन्त्रालयले, गृह मन्त्रालयले जुन प्रोटोकलहरू तोकिएको छ अथवा जुन किसिमका कुराहरू अवलम्बन गर्नलाई चाहिँ निर्देशन दिएको छ अथवा परिपत्र गरेको छ, अनुरोध गरेको छ, त्यसलाई सबैले मिलेर फलो गरिदियो भने, हामीले त्यसलाई कार्यान्वयन गरिदियो भने हामी बढीभन्दा बढी सङ्क्रमित नहुने सम्भावना देखिन्छ। त्यही अनुसार चाहिँ सबैलाई गर्न हुन, गरिदिन हुन अनुरोध गर्छु।
आफ्नो व्यस्त समयको बावजुद पनि जनताको आवाजमा आइदिनु भयो, आफ्नो भनाइ राखिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै अहिले पनि हामी छुट्टिन्छौँ त है सर।
हस्, धन्यवाद। हस्, thank you.
हस्, thank you, thank you, thank you. हाम्रो माझ हुनुहुन्थ्यो केन्द्रीय प्रवक्ता कुबेर कथ्यातज्यू, एसएसपी कुबेर कथ्यातज्यू हुनुहुन्थ्यो। र त्यस्तै गरेर म ढिला नगरिकन अब प्रदेश नम्बर 1 का प्रवक्ताज्यूलाई पनि म ल्याउन चाहन्छु, एसपी दीपक पोखरेलज्यूलाई म ल्याउन चाहन्छु। एकदमै होनार व्यक्तित्व हुनुहुन्छ, उहाँले जहाँ पनि आफ्नो कमान्ड सम्हाल्नु भएको छ त्यहाँ उहाँले चाहिँ सदैव राम्रो राम्रो काम गरेर देखाउनु भएको छ। र त्यस्तै गरेर आज चाहिँ 1 नम्बर प्रदेशका प्रवक्ता पनि उहाँ हुनुहुन्छ, होनार व्यक्तित्व हुनुहुन्छ, निकै शालीन व्यक्तित्व हुनुहुन्छ, जहिले पनि जनताको सेवामा तल्लीन हुनुपर्छ, जनताको सेवामा 24 घन्टा प्रहरी खटिनुपर्छ र जो कोही जनतालाई पनि अन्याय परेको छ नि उहाँहरूलाई न्याय दिलाउनको लागि हामी खटिनुपर्छ भन्ने सोचका धनी दीपक पोखरेलज्यू हाम्रो माझ आइसक्नुभएको छ। हेलो, नमस्ते,
नमस्ते दीपकजी,
आराम हुनुहुन्छ?
सन्चै छु, तपाईँ?
म पनि एकदमै सन्चै छु। र आज हामी काष्ठमण्डप टेलिभिजन, राज्य टेलिभिजन, एस टेलिभिजन र करुवा टेलिभिजनको प्रस्तुति जनताको आवाजमा छौँ र जनताको आवाजमा म ढिला नगरिकन तपाईँसँग एउटा कुरा राख्न चाहन्छु जुन हर्कबहादुर तामाङ जुन चाहिँ विराट हस्पिटलमा 6 महिनादेखि चाहिँ बन्दी बनाएर राखिएको थियो, त्यसको बारेमा म केही बुझ्न चाहन्छु। यसको बारेमा अलिकति केही हामीलाई भनिदिनुहोस् न।
अब दिपकजी यस्तो छ, यो चाहिँ सङ्खुवासभामा ट्र्याक्टर दुर्घटना फागुन महिनामा भएको थियो।
हजुर।
फागुनको 21 गते दुर्घटना भयो। उहाँलाई चाहिँ उपचारको लागि यहाँ विराटनगर ल्याइयो। अब यो 6 महिना बन्दी भन्ने जुन कुरा आइरहेको छ, दुर्घटना भएकै 6 महिना भएको छैन। पहिलो कुरो त फागुन 21 गतेबाट अहिले 6 महिना हुँदैन पहिलो कुरो है। अलिकति अतिरञ्जित हो कि यो खालको जुन तपाईँसम्म पुग्यो नि 6 महिना 6 महिना भन्ने कुरा, पहिलो कुरो म त्यसमा जान चाहेँ। त्यस पछाडि यहाँलाई उपचारमा ल्याइयो। उपचारको क्रममा केही दिन अगाडिसम्म उपचाररत हुनुहुन्थ्यो उहाँहरू भन्ने सुन्यो। बिल चाहिँ धेरै उठेको विषयमा दुई पक्ष बिचमा चाहिँ अलिकति केही आयो होला।
हो।
प्रहरीले यो विषयमा निरन्तर फलोअप गरिरहेको छ। व्यावहारिक रूपमा ट्र्याक्टर पक्षसँग समन्वय गरेर बिल तिर्नको लागि प्रेसर गरिरहेको अवस्था पनि हो, पीडित पक्षसँग समन्वय गरिरहेको अवस्था पनि हो। तर बिचमा यहाँ समस्या व्यावहारिक रूपमा कस्तो समस्या आइदियो भनेदेखि पीडित पक्षहरू कानुनी बाटो भन्दा पनि व्यावहारिक रूपमा उपचार चाहिँ खर्च पाओस्, हामी मुद्दा मामिलाको लफडातिर नजाउँ भन्ने खालको उहाँहरूको आशय इन्टेन्सन त्यस्तो रहेको हुनाले अहिलेसम्म उहाँले तत्काल उपचार गराइ पाऊँ भन्ने एउटा निवेदनदेखि बाहेक जाहेरी दिन आउनुभएको अवस्था छैन। र व्यवहारिक रूपमा पीडितको आशय मनसाय बुझेर उहाँलाई त्यही गर्दा न्याय हुन्छ भन्ने हिसाबले कहिलेकाहीँ प्रहरीले व्यवहारिक रूपले पनि हेर्छ र उपचारमा फलोअप गरिरहेको पुलिसले थियो। किन त थियो भनेर भन्दाखेरि कानुनले मुद्दा दर्ता गर्ने अनुमति पनि बाँकी छँदै थियो। त्यस कारणले त्यो बेलासम्म अन्तिमसम्म व्यवहारिक रूपले फलो गरिरहेको, पीडितको लागि काम गरिरहेको अवस्था थियो। र अहिलेसम्म पनि सम्पर्कमा औपचारिक अनौपचारिक माध्यमले हो। र यो केसमा माविको मेयर साहब प्रत्यक्ष रूपले खट्नुभएको छ। उहाँले पीडितको लागि प्रत्यक्ष रूपले खट्नु भएको छ, लड्नु भएको छ र प्रहरीको उहाँको सबैको प्रयासले गर्दाखेरि अब मैले अहिले भर्खर सुन्दाखेरि त्यो बिल चाहिँ हस्पिटलको ट्र्याक्टर पक्षबाट पेमेन्ट गरिवरिकन आजै चाहिँ डिस्चार्ज हुनुभयो अरे भन्ने सुन्नमा आएको छ
गरिसक्यो। हो हो हो
अनौपचारिक रूपमा। र बन्दी बनाएको भन्ने सम्बन्धमा चाहिँ अब केही दिन अगाडिसम्म उपचार नै निरन्तर थियो भन्ने सुन्या हो।
हो।
अब बिलको लागि तागेता भएको भन्ने पनि बुझ्या हो। हामीले पनि सवारी धनी पक्षले पीडितको उपचार गर्नुपर्छ भन्ने मान्यतामा अलिकति एक खालको प्रेसर एक खालको फलोअप गरिरहेको अवस्था हो। दिपकजी, मैले बुझेको यति हो अहिलेसम्म। यो
दिपक सर, एउटा कुरा म तपाईँलाई जानकारी गराउन चाहन्छु। जब जनताको आवाजमा यो कुरा आइसकेपछि जब हामी फलो गऱ्यौँ, त्यसपछि तपाईँको चाहिँ सङ्खुवासभाका एसपीलाई नि यो कुरा थाहा थिएन र उहाँलाई मैले जानकारी गराएँ र उहाँले पनि दिपक सर मलाई म आएको 2 महिना भयो र हजुरले मलाई सम्पूर्ण कुरा जानकारी दिनुहोस् भनेपछि उहाँलाई मैले चाहिँ दुर्घटना 22 गते चैनपुरमा भएको एउटा ट्र्याक्टरले एउटा बालकलाई हानेको सम्पूर्ण कुरा डिटेल्स दिएपछि उहाँले बुझेर सबै कुरा गर्नुभयो र त्यसपछि आएर मैले फेरि हजुर मार्फत हजुरलाई पनि मैले जानकारी गराएँ, डिआइजी कार्यालयमा पनि जानकारी गराएँ। गराएपछि आज जब तपाईँहरूले आज चाहिँ एउटा प्रहरीले गर्ने काम कर्तव्यतिर लाग्नुभयो तब उनीहरू चाहिँ एउटा चाहिँ सम्पर्कमा आए। सम्पर्कमा आइसकेपछि पनि हिजो पनि ती ट्र्याक्टर साहुले चाहिँ म पैसा तिर्दिनँ भनेर चाहिँ उहाँले चाहिँ घमण्डको साथ भनिराख्नु भएको त्यो रिपोर्ट हामीसँग छ। तर फेरि उहाँलाई तपाईँहरूले चाहिँ एउटा चाहिँ हामीले हाम्रो आग्रहमा तपाईँहरूले नियन्त्रणमा लिइसकेपछि त्यहाँ छलफल भइसकेपछि आज चाहिँ पैसा तिरेर चाहिँ ती बालक चाहिँ आज चाहिँ एउटा चाहिँ भनौँ न हस्पिटल मुक्त भएका छन् भनी मैले एउटा कुरा तपाईँलाई हजुरलाई के भन्न चाहन्छु भने जहाँ चैनपुरमा चाहिँ जुन घटना भयो त्यो चैनपुरमा भएका मुद्दा फाँटका इन्सपेक्टर हुनुहुन्छ या त्यहाँ मुद्दामा कसले चलाउने उहाँहरूले चाहिँ फलोअप नगरेको जस्तो चाहिँ अलिकति हामीलाई चाहिँ भान भएको छ। नभएको भए 3 महिना अगाडि नै एउटा चाहिँ बालक त्यहाँबाट डिस्चार्ज भइसकेको बालक 3 महिना फेरि किन त्यहाँ बस्न बाध्य भयो त? यो एउटा प्रश्न उठेको छ सर।
यस्तो कुरा दिपकजी, म त सर्वप्रथम तपाईँलाई म धन्यवाद दिन चाहन्छु, किनभने तपाईँहरूले यसरी फलोअप गरिदिनु भयो भने हामीलाई पनि हाम्रो काममा सहयोग हुन्छ, पीडितले पनि न्याय पाउनुपर्ने कुरामा सहज हुन्छ।
हजुर एकदम,
र यो तपाईँले भनेअनुसारले तपाईँले जुन जसरी भन्नु भएको छ त्यो भने तपाईँलाई म बधाई दिन चाहन्छु यो केसमा, किन भन्दा पीडितले आज न्याय पाएको अवस्था छ।
हजुर एकदम, हजुर thank you thank you हजुर
र कस्तो भने कुनै पनि घटनाक्रममा कुनै पनि समस्यामा त्यसको निकासको लागि प्रहरी एक्लैको प्रयासले मात्रै सफल हुँदैन नि त, सबैको सहयोग आवश्यक हुन्छ नि त।
हजुर
यसमा मिडियाकर्मी भयो, सरकारवाला भयो, पीडितको पक्ष भयो, पीडकको पक्ष भयो, अरू अरू चाहिँ स्थानीय सङ्घ संस्थाहरू, जनप्रतिनिधिहरू सबैको साझा इफोर्टले साझा सहयोगले समस्याबाट बाहिर निस्किने हो।
हजुर
यो घटनामा जसरी यहाँले भूमिका खेल्नुभयो त्यसको लागि म तपाईँलाई धन्यवाद, बधाई, शुभकामना सबै दिन चाहन्छु।
हजुर
र बाँकी रह्यो अर्को कुरा के त भन्नु भन्दाखेरि सङ्खुवासभाको डिएसपी साहब उहाँ चाहिँ वास्तवमा भर्खरै आउनुभएको हो। र त्यो के छ भन्दाखेरि सङ्खुवासभा जिल्ला सदरमुकाममा छ चैनपुर, त्यसको चाहिँ 40-45 किलोमिटर टाढा चैनपुरमा रहेको छ। यो घटना चैनपुरको इलाकाले हेर्ने हो, उसको एरियामा भएको घटना हो। त्यो हिसाबले प्रत्यक्ष मुद्दा चलाउने युनिट भनेको इलाका प्रहरी कार्यालय चैनपुर हो, त्यहाँको इन्सपेक्टर साहबले ह्यान्डल गरिरहेको केस हो।
हो हो हो
तर उहाँ पनि अपडेट भइ नरहनुको अवस्था के चाहिँ हुनसक्छ भनेर भन्दाखेरि पीडित पक्ष त्यस कारणदेखि उहाँको सम्पर्कमा छैनन्। उहाँले बेला बेला टेलिफोन गर्ने प्रयास गर्नुभएको छ र पनि मोरङसँग बिचमा प्रयास पल्टी गरिरहनु भएको छ। उहाँसँग जो चाहिँ यो के भन्छ यो निर्माण कम्पनी जुन ट्र्याक्टर धनी हो, मैले ठ्याक्कै मलाई यो भएन, उहाँ निर्माण कम्पनीको साहु जो हुनुहुन्छ, उहाँ एकजना निरम हुनुहुन्छ, उहाँको तेज कार्कीजी भनेको कम्पनीको प्रोभाइडर, मतलब प्रोभाइडरको उहाँ चाहिँ नाताले हस्बेन्ड पनि, तर व्यापारिक रूपमा चाहिँ उहाँ सबै कुरा ह्यान्डल गर्ने भन्ने सुने हो।
तेज कार्कीजी।
उहाँसँग निरन्तर समन्वय पनि हो। अब उहाँहरूले प्रहरीसँग केही कुराहरूको इन्फर्मेसन ग्याप भयो होला, तपाईँहरूसँग एउटा कुरा गर्ने, जनप्रतिनिधिसँग अर्को कुरा गर्ने, पीडितसँग अर्को कुरा गर्ने, अनि हामीलाई चाहिँ गर्दैछु गर्दैछु भनेर भन्ने, व्यवहारमा नगरिदिने, अनि पुलिसले फलोअप गरिराख्ने, रिजल्ट नआएको कारणले गर्दा प्रहरीलाई भन्ने ठाउँ चाहिँ भएको अवस्था हो होइन।
हजुर,
तर अन्तिममा आएर के भएको छ भन्दाखेरि प्रहरीको निरन्तर प्रयासले हिजै पनि तपाईँहरूले खबरदारी गर्नुभयो, अरू माध्यमका पुलिस पनि लागिरह्यो, हामीलाई थप ऊर्जा मिल्यो।
एकदम एकदम एकदम।
त्यस कारणले गर्दाखेरि अन्तत त्यो एउटा बालकले चाहिँ अब सबै पाउने अवस्था छ।
हजुर
अब यसका अरू पाटाहरूतिर प्रहरीले अनुसन्धानमा अब जारी राखेको होला वा जाला अथवा नजाला, त्यो भोलिका दिनमा होला नि। अब ट्र्याक्टर चालक को थियो, कसरी दुर्घटना भयो भन्ने कुरा आफ्नो हिसाबले अनुसन्धान गरिरहेको अवस्था पनि छ पुरापुरी।
हजुर,
तर तत्काललाई भनेको पीडितको न्यायको लागि, पीडितको उपचारको लागि, पीडितको हितको लागि, उसलाई चाहिँ कसरी चाँडोभन्दा चाँडो रिकभर गर्नको लागि सानातिना कुराहरूलाई चाहिँ अलिकति आँखा चिम्लेर व्यावहारिक रूपमा चाहिँ सबभन्दा पहिलो पीडितले न्याय पाओस्, कानुनी रूपमा गर्ने हाम्रो बाटो बन्द भएको छैन, खुल्ला छँदैछ।
एकदमै। हजुर
उचित समयमा उचित तरिकाले त्यसको त्यहाँ उठान हुन्छ भन्ने नियतले, भन्ने आशयले पुलिसले काम गरेको अवस्था हो। र अन्ततः आएर तपाईँहरूलाई म फेरि पनि धन्यवाद दिन चाहन्छु। यो केसमा पीडितले न्याय पाएको छ भन्ने कुरा अहिले पनि तपाईँको मैले सुने, अनौपचारिक रूपबाट चाहिँ हामीले पाइसक्यौँ अथवा पीडित निस्किसक्यो भन्ने मैले सुनेको छु। पीडितको पक्षबाट हामीलाई आधिकारिक रूपमा चाहिँ जानकारी छैन, पर्सनल टेलिफोनमा कतै कहीँ केही हुँदै हुँदै यो कुरा मसँग पनि आएको अवस्था छ।
हजुर हजुर।
अब अघि तपाईँले भन्नुभयो जस्तो साथै सबै लाग्नुभयो, तपाईँहरूको यसमा मिहिनेत छ, खबरदारी गर्नु भएको छ।
र
अलिकति हामीले काम गर्दाखेरि तपाईँहरूको हामीलाई बल पनि पुग्यो हो, तर सधैँ निरन्तर आवश्यक पनि पर्छ दिपकजी।
हजुर, एकदम thank you, एकदम एकदम। र एउटा कुरा सर्वप्रथम त म तपाईँलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु, किनभने तपाईँ एउटा सोह्रखुट्टेमा हुँदादेखि लिएर तपाईँले जहिले पनि न्यायको पक्षमा हिँड्ने मान्छे हो। चाहे जसको दबाब आए पनि, जसैको सोर्स फोर्स आए पनि तपाईँले चाहिँ न्यायको लागि लड्ने मान्छे हो तपाईँ, मलाई थाहा छ। र आज एउटा चाहिँ एक नम्बर प्रदेशको तपाईँ प्रवक्ता जस्तो गरिमामय पदमा हुनुहुन्छ र जब मैले तपाईँलाई जानकारी गराएपछि तपाईँले पनि एकदमै यसलाई चाहिँ फलो गरेर आज सुमन डेस्टी साहबलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यस्तै गरेर सङ्खुवासभाका डेस्टी साहबलाई पनि धन्यवाद दिन चाहन्छु। लगायत सम्पूर्ण एक नम्बर प्रदेश डिआइजी कार्यालयलाई होइन र एक नम्बर प्रदेश प्रहरी कार्यालयलाई नै म एकदमै धन्यवाद दिन चाहन्छु। र अर्को कुरा म तपाईँलाई के एउटा बिन्ती टक्राउन चाहन्छु भने जहाँ चैनपुरमा जुन ठाउँमा निवेदन परेको थियो, यो चैनपुरका जुन प्रहरी निरीक्षकको मातहतमा रहेको यो इलाका प्रहरी कार्यालयमा किन ढिला सुस्ती भयो, किन एउटा चाहिँ पीडितले छिटो न्याय पाएनन् भन्ने बारेमा हजुरले बुझिदिनको लागि म अनुरोध गर्दछु।
हुन्छ, म त्यो बुझ्छु। तपाईँले अघि जुन कुरा गर्नुभयो, जुन सोच राखेर सोधखोटीदेखि कुरा जोड्नुभयो, त्यो एउटा म नभएर एउटा नेपाल प्रहरीका सदस्यले गरेको काम हो।
हजुर
त्यो मूल्याङ्कन गरिदिनु भएको लागि धन्यवाद।
हजुर हजुर
तपाईँहरूले हामीलाई गर्ने खबरदारी र तपाईँहरूले हामीलाई गर्ने प्रशंसा हाम्रो त्यो ऊर्जा हो।
हजुर
त्यो ऊर्जाले हामी अगाडि बढ्ने हो। आगामी दिनमा पनि हामी त्यही अनुसार अगाडि बढ्छौँ, हामी काम गर्छौँ र त्यो तपाईँले भन्नुभएको कुरामा पनि हामी चासो राखेका छौँ।
हजुर
र बिचमा अलिकति यहाँले पनि अनुभूति गरिसक्नु भएको कुरा हुनुपर्छ। पीडित पक्ष अब विभिन्न कारणले होला समस्या हुन्छ, गाउँठाउँको कुरो, पहाडको कुरो, बाटाघाटोको कुरो, समय अनुकूलताको कुरो, प्रतिकूलताको कुरो, अब दुर्गम ठाउँको कुरा, त्यसरी गर्दा बिचमा लकडाउनको अवस्था यावत कारणले गर्दाखेरि सम्पर्क हुन सकेन होला पीडित पक्षको। र हामीसँग पीडित पक्ष निरन्तर सम्पर्क हुनुपर्ने, उहाँहरूले पनि आफ्नो इन्फर्मेसन दिनुपर्ने कुराको कहिलेकाहीँ ग्याप भइदिन्छ। तर प्रहरी त्यो ग्याप भयो भन्दैमा चुप लागेर बस्दैन, पुलिसले आफ्नो काम गरिरहेको हुन्छ।
हजुर
अलिकति स्पिड अप र स्लो डाउन हुने कुरा अलग कुरा हो होइन, तर प्रहरीको उद्देश्य भनेको पीडितलाई न्याय दिलाउनु, ढिलो छिटो चाँडो भन्ने नै हुन्छ अल्टिमेटली।
हजुर, एकदम।
धन्यवाद दिपकजी, तपाईँलाई यसको लागि धेरै धेरै धन्यवाद।
र म अन्तिम प्रश्न गर्न चाहन्छु, आज जस्तै कि एक नम्बर प्रदेशमा चाहिँ अलिकति लागु औषधको चाहिँ ओसार पोसारमा धेरै मान्छेहरू संलग्नता देखिएको छ र तपाईँहरूले ती व्यक्तिहरूलाई पक्राउ पनि गर्नुभएको छ। यसलाई अझ एकदमै रोकथाम गर्नको लागि चाहिँ त्यस्तो के कदम चाल्नु भएको छ तपाईँहरूले?
अब दिपकजी, यस्तो यो लागु औषध भनेको यो एउटा सामाजिक प्रब्लम हो, सोसियल समस्या हो। अब यो चाहिँ कसरी उत्पन्न हुन्छ भन्दा तपाईँ हामीले बुझिरहेको कुरा, एउटा परिवारको सदस्य हामीले भल्नरेबल एज फ्याक्टर भनेर जस्तो 14 वर्षदेखि 24-25 वर्षसम्मको उमेरको बच्चाहरू जुन चाहिँ बढ्दो उमेरमा हुन्छन्, उसका आकाङ्क्षा अनौठा हुन्छन्, उसका इच्छा अनौठा हुन्छन्, क्युरियोसिटी हुन्छ, कस्तो होला यो, कस्तो होला त्यो, कस्तो होला भन्ने यो उमेरमा छिटो बहकिन्छ मान्छे, यो उमेरमा चाहिँ कुलतमा फस्ने सम्भावना हुन्छ। अब त्यो एउटा परिवारको सदस्य, त्यो छोरा या छोरी होस्, उसको अभिभावकले उसलाई निगरानी गर्नु जरुरी हुन्छ। हामी व्यस्त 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 युगमा छौँ नि हामी त। आमाको आफ्नो व्यवसाय हुन्छ, बुवाको आफ्नो व्यवसाय हुन्छ, ठुलो बाको आफ्नो हुन्छ, हजुरबाको आफ्नो हुन्छ, झन् अझ एकल परिवारमा झन् त्यो झन् गाह्रो हुन्छ।
एकदम
छोराछोरी कहाँ जान्छन्, के गर्छन्, स्कुलमा गए, यो कुराबाट हामी दिन प्रतिदिन बेखबर बेखबर हुँदै गइरहेको छौँ एकातिर। र भूमिका भनेको परिवारले आफ्नो सदस्यको निगरानी, एक्टिभिटी के जान्छ, कहाँ गर्छ, कहाँबाट यस्तो एक्स्ट्रा एक्टिभिटी कसरी देखिन्छ भन्ने कुरामा सजग रहनुपर्छ, पहिलो कुरा। दोस्रो कुरा समाजको भूमिका यसमा रहन्छ, तेस्रो कुरो जनप्रतिनिधिको भूमिका रहन्छ, चौथो कुरो राज्यको भूमिका रहन्छ। र राज्यको भूमिका रहने क्रममा प्रहरी चाहिँ पहिलो के भन्छ अग्रपङ्क्तिमा रहेर खटिरहेको अवस्था हुन्छ। र प्रहरीले मेरो आफ्नै अनुभवको आधारमा कुरा गर्नु पर्दाखेरि पनि हामीले कतिपय दुर्व्यसनमा फसेका बालबालिकाका बाबुआमासँग कुरा गर्दाखेरि उहाँहरू होइन मेरो छोरो त यस्तो ज्ञानी छ पत्याउनुहुन्न। किन भन्दाखेरि यो बाबुआमा भनेको यस्तो जात हो संसारमा, त्यो छोराछोरीले गरेको गल्ती माफ दिन बाहेक उसले केही गर्नै सक्दैन। त्यस्तो निरीह वर्ग हुन्छ र बाबु आमा भनेको दुईवटा जात, आफ्नो छोराछोरीले गरेको गल्ती माफ गर्नुदेखि बाहेक केही गर्न सक्दैन, त्यति दयनीय हुन्छ बाबुआमा भनेको। र आफ्नो छोराछोरीको भोलोपन जुन हुन्छ, जुन एउटा इनोसेन्टपनको अगाडि उसले उसको गल्ती देख्दैन, समस्या त्यहाँबाट जटिल बन्दै जान्छ। र जुन बेला उसले थाहा पाउँछ, उसले उसको साथीले आएर भन्छ तपाईँको छोरा मेरो साथी चाहिँ अङ्कल कुलतमा लागेको छ, छिमेकीले आएर भन्छ ए भाइ तिम्रो छोरो भर्ती यस्तोमा लागेको छ, स्कुल टिचरले आएर भन्छ विकास यस्तो भयो, प्रहरीले आएर भन्छ, उसले सबैलाई गलत देख्छ, आफ्नो छोरोलाई सही देख्छ र परिवारको अभिभावकले। अनि जुन बेला गएर थाहा पाउँछ त्यो बेलामा बिग्रिसकेको हुन्छ, भत्किसकेको हुन्छ, धेरै पर पुगिसकेको हुन्छ, उसले पनि सम्हालेर सम्हाल्न नसक्ने अवस्थामा ऊ चाहिँ के भन्छ दुर्व्यसनमा फसिसकेको अवस्था हुन्छ।
हजुर।
त्यस कारणले क्राइम भनेको परिवारबाट सुरु हुन्छ यसको उठान। कानुनी दायरामा ल्याउने प्रक्रियामा पुग्नु, प्रहरीकोमा केस आइपुग्नु भनेको त्यो बिग्रेर अन्तिम भएर लतमा फसिसकेको अवस्थामा आइसकेको अवस्थामा हो। तर पनि हामीले विभिन्न सङ्घ संस्था, राज्यका अरू निकाय, एनजिओहरूसँग कोअर्डिनेसन गरेर लागु औषधको दुर्व्यसनमा फस्नु भनेको त्यो एउटा अपराध भन्दा पनि रोगी हो। त्यो त एउटा दुर्व्यसनको रोगी हो, उसलाई उपचार गर्ने, उसलाई सजाय भन्दा पनि उपचारको जरुरत छ भन्ने त्यो साइकोलोजीमा पुलिसले काम गरिरहेको हुन्छ दिपकजी।
हजुर।
र यसमा सबैको भूमिकामा सबैले पहल गरिदिने हो भनेदेखि, हाम्रो समाज हाम्रो परिवारमा निगरानी गरिदिने हो भनेदेखि, हाम्रा बच्चा कुलतमा नलाग्ने हो भनेदेखि यसको डिमान्ड घटाउन सकिन्छ। लागु औषधलाई निराकरण गर्नु, निषेध गर्नु, न्यूनीकरण गर्नु भनेकै डिमान्डमा हिट गर्नु हो। र हामीले आफ्नो गाउँ टोल समाज छिमेक परिवारभित्रबाट डिमान्ड कसरी घटाउन सकिन्छ भन्नुको मतलब हाम्रा भाइ भतिजालाई कसरी कुलतबाट फसाउन सकिन्छ भन्ने कुरा सजग भइदियो भने 50% समस्या त्यहाँबाट समाधान हुन्छ दिपकजी। त्यस हिसाबले गर्दा हामी सहकार्य गर्न सक्छौँ।
हजुर।
हामीले गत आर्थिक वर्षमा प्रहरी समुदाय साझेदारी कार्यक्रम भनेर
जहिले पनि एकदम आवाज उठाइरहनु भएको छ एकदमै।
टोलसम्म समिति गठन गरेका छौँ है। यस्ता समितिबाट स्थानीय स्तरमा उठेका समस्याहरूलाई त्यहीको समितिले आइडेन्टिफाई गरेर समाधान पनि केमा निकाल्नुपर्छ भन्दा प्रहरी त्यसमा एउटा संयोजकको रूपमा खटेको, प्रत्येक समितिमा खटेको अवस्था छ। यो समितिलाई पनि हाम्रो समाजले, हाम्रो परिवारले युज गर्न सक्छ, प्रयोग गर्न सक्छ। के का लागि भन्दाखेरि प्रहरी चाहिँ तपाईँको लागि आएको छ, तपाईँको सहयोगको लागि प्रहरीलाई सहयोग गर्नुहोस्, हाम्रो नारै हो।
आफ्नो व्यस्त समयको बावजुद पनि यस्तो अमूल्य समय निकालेर आज जनताको आवाज काष्ठमण्डप टेलिभिजन, राज्य टेलिभिजन, एस टेलिभिजन र करुवा टेलिभिजनको प्रस्तुति जनताको आवाजमा आइदिनु भयो, आफ्नो भनाइ राखिदिनु भयो, यति राम्रोसँग सबैलाई सम्झाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै अहिले भने हामी छुट्टिन्छौँ है सर।
धन्यवाद, धन्यवाद दिपक सर, धन्यवाद।
हजुर, एकदम एकदम thank you, नमस्ते।
हस्, नमस्ते।
हाम्रो माझ हुनुहुन्थ्यो 1 नम्बर प्रदेशका प्रहरी प्रवक्ता दीपक पोखरेलज्यू। र त्यस्तै गरेर म ढिला नगरिकन म बागमती ट्राफिक प्रदेशबाट चाहिँ चितवन जिल्लाका प्रहरी निरीक्षकले प्रशंसा बटुल्नु भएको छ र उहाँले पुरस्कार पनि पाउनुभएको छ। यसै सन्दर्भमा रहेर म उहाँसँग केही कुराकानी गर्न चाहन्छु। र चालकलाई धेरै नै बागमती प्रदेशमा कोरोना लागेको छ, कोरोना सङ्क्रमण भएका छन् चालकहरू, जसले गाडी चलाउँछन् उहाँ चालकहरू कोरोना सङ्क्रमण भएका छन्। जब चालक नै कोरोना सङ्क्रमण भइसकेका छन् भने ती त्यहाँ बस्ने यात्रुहरूलाई झन् कति कोरोना सङ्क्रमण भएको होला त्यो बारेमा भन्नको लागि र आजका पुरस्कृत व्यक्तित्व चितवन ट्राफिक प्रमुख हाम्रोमा आज आइसक्नु भएको छ र उहाँलाई म जनताको आवाजमा स्वागत गर्न चाहन्छु। आज प्रहरी निरीक्षक दयाकृष्ण भट्टजी हाम्रो माझ आइसक्नु भएको छ जनताको आवाजमा। हेलो, नमस्ते।
हजुर नमस्ते। हजुर
अहिले कतिको व्यस्तता हुनुहुन्छ तपाईँ? व्यस्त हुनुहुन्छ?
भर्खरै यो ड्युटी सकेर अफिसतिर फिर्ता आउँदैछु।
हजुर।
अहिले
अनि आज तपाईँले चाहिँ आज बागमती प्रदेश ट्राफिक कार्यालयबाट तपाईँले चाहिँ आज पुरस्कार पाउनुभएको छ, पुरस्कृत हुनुभएको छ, तपाईँलाई कस्तो अनुभव भइरहेको छ, कस्तो लागिरहेको छ?
यो खास गरी हामीले यो लामो समयको लकडाउन सुरु भएसँगै अहिले लकडाउन खुल्ने समयसम्म चाहिँ जुन हिसाबले लकडाउनको पिरियडमा यो जिल्ला ट्राफिक प्रहरी कार्यालय तर्फबाट खटिएका यो सबै ट्राफिक प्रहरी कर्मचारीहरूको लागि भएको सम्मान र पुरस्कार हो भन्ने त्यो हिसाबले मैले दिएको छु। त्यस कारणले यो जुन हिसाबले हामीले ड्युटी परिचालन गऱ्यौँ, जुन हिसाबले एउटा चाहिँ कडाइका साथ चाहिँ हामीले नाकाहरूमा चेक जाँच गऱ्यौँ। त्यसका कारणले अहिलेसम्म पनि चितवन जिल्लामा चाहिँ हामीले कोरोना सङ्क्रमणको रेटलाई चाहिँ कन्ट्रोल गर्न सकेका छौँ भन्ने लाग्छ।
हजुर,
त्यस कारणले यो सबै जिल्ला ट्राफिक प्रहरी कार्यालयबाट खटिने सकल दर्जाका कर्मचारीहरूले गरेको यो एउटा मेहनत परिश्रमको चाहिँ सम्मान हो भन्ने त्यो रूपमा चाहिँ मैले यसलाई लिएको छु।
आज 13 जिल्लाका ट्राफिक प्रमुखहरू हुनुहुन्छ। आज 13 जिल्लाको ट्राफिक प्रमुखमध्ये पनि तपाईँले आज पुरस्कार पाउनुभएको छ, पुरस्कृत तपाईँ हुनुभएको छ होइन? र तपाईँको आज यो मेहनतको फल हो। यसको बावजुद पनि आज चाहिँ चालकहरूलाई पनि बागमती प्रदेशमा लगभग 44 जनालाई चाहिँ कोरोना सङ्क्रमण भेटिएको भन्ने कुरा हामीलाई आज केन्द्रीय प्रवक्ताले अहिले भर्खर हामीलाई जानकारी गराउनु भएको छ र हामीलाई पनि जानकारी आएको छ। आज त्यो रोकथाम गर्नको लागि आज चालकलाई नै जब चाहिँ कोरोना भइसकेको छ भने आज जहाँ बाटो बाटोमा ट्राफिक जवानहरूले चाहिँ आज चाहिँ चेक जाँच गर्ने गर्छन्, उनीहरूको लाइसेन्स हेर्ने गर्छन्, उहाँहरू त एकदम नजिक जानुपर्छ। अनि उहाँ तपाईँको माताहतमा रहेका प्रहरी जवानहरूलाई, ट्राफिक प्रहरीहरूलाई बचाउनको लागि त्यस्तो के सुरक्षा अप्नाउनु भएको छ तपाईँले?
यो यहाँले अघि उल्लेख गरे जस्तै हामी चाहिँ कोरोना सङ्क्रमण नेपालमा सुरु भएसँगै र लकडाउन सुरु भएसँगै हामी चाहिँ निरन्तर रूपमा कहिले सवारी चेक जाँच, कहिले चाहिँ अन्तर जिल्ला पास भएका सवारी साधनहरूको पास चेक जाँच गर्ने यावत कुराहरूमा हामी निरन्तर रूपमा खटिरहेका छौँ। र सुरुका दिनमा जसरी कोरोना सङ्क्रमण चाहिँ नेपालमा सुरु भएको थियो, चितवन जिल्लामा पनि सुरु भयो र सुरुमा जुन हिसाबको एउटा सन्तास थियो आम रूपमा हामीले त्यो बेलामा पनि हामीसँग बिना कुनै सुरक्षाका चाहिँ मेजर्सहरू बिना नै हामीले चाहिँ निरन्तर रूपमा ड्युटीहरू चेक जाँचहरूलाई कन्टिन्यू गरिरहेका थियौँ भने अहिले पछिल्लो दिनहरूमा चाहिँ बिस्तारै फेरि यो चाहिँ कतै कम्युनिटी लेभलसम्म चाहिँ पुगिसकेको हो कि भन्ने एउटा आशंका पनि छँदैछ। त्यो बिचमा पनि हामी चाहिँ अहिले आफै पनि सचेत भएर हामीलाई विभिन्न निजी सङ्घ संस्थाहरूले पनि समन्वय गरेर कतिपय सङ्घ संस्थाहरूले मास्क सेनिटाइजरहरू प्रदान गर्नुभएको छ। हाम्रो विभाग थ्रुबाट पनि प्रहरी सङ्गठनबाट पनि हामीलाई चाहिँ आएको छ। त्यसलाई पनि हामीले अहिले हामीसँग प्राप्त भएको स्रोत साधनहरूलाई हामीले अहिले प्रयोग गरिराखेका छौँ र ड्युटीमा चेक जाँचमा खटिने, फिल्डमा खटिने ट्राफिक प्रहरीलाई अनिवार्य रूपमा चाहिँ हामीले मास्क, पन्जा र सेनिटाइजरहरू लगाएर प्रयोग गरेर मात्रै चाहिँ सवारीहरू चेक जाँच गर्न र चेक जाँचका क्रममा चाहिँ सबै सवारी चालक सहचालकहरू यात्रुहरूसँग चाहिँ सोसल डिस्टेन्स पनि मेन्टेन गर्नको लागि भनेर हामीले निरन्तर रूपमा डे टु डे ब्रिफिङ पनि गरिराखेका छौँ। फिल्डमा अनुगमन र त्यो चेक त्यो हिसाबले चेक जाँच पनि भएको छ। त्यस कारणले अहिले यो पछिल्लो दिनमा जसरी फेरि चाहिँ कोरोनाको एउटा सन्तास यो सङ्क्रमणको रेट बढ्दै गएको छ, यसमा पनि हामीले अहिले पछिल्लो दिनमा चालक सहचालकहरू तपाईँले अघि नै डाटामा पनि उल्लेख गरिसक्नु भएको छ, चालकहरूलाई पनि कोरोना सङ्क्रमण चाहिँ देखिएको छ। त्यस कारणले झनै चाहिँ चालकको नजिक भएर चाहिँ फ्रन्ट लाइनमा खटिनु पर्दाखेरि ट्राफिक प्रहरी निश्चय पनि यसको जोखिममा छँदैछ। हिजो पनि थियौँ हामी, आज पनि छौँ। यो कोरोनाको सङ्क्रमण चाहिँ रहिन्जेलसम्म ट्राफिक प्रहरीले पनि निरन्तर रूपमा ड्युटी गरिरहँदासम्म पनि गर्दा यसको जोखिमकोमा चाहिँ निश्चय रूपमा निश्चय पनि ट्राफिक प्रहरी परिराखेको हुन्छ। त्यस कारणले हामीले आफ्नो सावधानी त अप्नाएका छौँ नै, सँगसँगै चालक सहचालकहरूलाई सावधानी अप्नाउनुको लागि भनेर हामीले अहिले रिसेन्ट डेजहरूमा 3-4 दिन अगाडि, 4-5 दिन अगाडिदेखि हामीले विभिन्न चाहिँ यहाँ स्थानीय स्तरमा सक्रिय सङ्घ संस्थाहरू, रोटरी, रोट्र्याक्ट, लायन्स क्लबहरूसँग समन्वय गरेर चालक सहचालकहरूलाई चाहिँ मास्क लगाउनु पर्ने, सेनिटाइजरहरू प्रयोग गर्नुपर्ने, चालक सहचालकहरूले चाहिँ सार्वजनिक सवारीहरूमा चाहिँ सिट सङ्ख्याभन्दा आधा मात्रै यात्रुहरू चाहिँ चढाउनु पर्ने, फिजिकल डिस्टेन्सहरू मेन्टेन गर्नुपर्ने भन्ने कुराहरूमा सचेतना गर्ने उद्देश्यले विभिन्न कार्यक्रमहरू पनि हामीले गरिराखेका छौँ। जसका कारणले गर्दाखेरि यहाँले भने जस्तै अघि चाहिँ चालक सहचालकमा देखिएको सङ्क्रमणको रेटलाई हामीले कम गर्न सक्छौँ र त्यो रेट कम भयो भने हामी प्रत्यक्ष रूपमा उहाँहरूको सम्पर्कमा रहिरहने हुनाले त्यसको जोखिम चाहिँ कुनै न कुनै रूपमा हामीलाई पनि कम हुन्छ भन्ने हाम्रो बुझाइ छ। त्यस कारणले हामी यो कार्यक्रमहरूलाई चाहिँ अहिले पनि हामीले सचेतनाको कार्यक्रमलाई चाहिँ निरन्तर रूपमा चाहिँ अगाडि बढाइरहेका छौँ।
अनि दयाजी, मैले एउटा कुरा राख्न चाहेँ, जस्तै कि अब मापासे चेक गर्नलाई चाहिँ तपाईँको चाहिँ होइन, अब हामी नजिक जानै पर्छ, तपाईँले चाहिँ त्यसको सास प्रश्वासलाई लिनै पर्छ। यसलाई के छ अहिले मापासे चेक जाँचलाई अलिक कमी गरिएको हो या के छ?
हाम्रो विभागीय निर्देशन बमोजिम हामीले चाहिँ करिब लकडाउन सुरु भएको करिब एक महिनापछि सुरुमा जति बेला चितवन जिल्ला र अन्य जिल्लाहरूमा सङ्क्रमणको रेट थिएन, कम थियो, त्यति बेलासम्म हामीले गरि नै राखेका थियौँ। तर बिचमा विभागीय निर्देशन बमोजिम हामीले चाहिँ यो ट्राफिक प्रहरी र प्रहरी कर्मचारीको लागि पनि यो चाहिँ उच्च जोखिम हुने भएको कारणले गर्दाखेरि भनेर हामीले त्यसलाई बिचमा बन्द गऱ्यौँ र अहिलेसम्म पनि हामीले यसलाई मापासी चेकिङलाई, चेक जाँचलाई चाहिँ अगाडि बढाउन सकिरहेका छैनौँ, किनभने फेरि पनि यो सङ्क्रमण चाहिँ बढी नै रहेको छ। यसमा प्रत्यक्ष रूपमा यही मापासी चेक जाँच गर्दाखेरि त्यो ड्रपलेट्सका कारणले गर्दाखेरि झन् कोरोनाको चाहिँ एउटा उच्च जोखिम हुनसक्छ भन्ने हिसाबले हामीले सुरु गरेका थियौँ। यसलाई चाहिँ आगामी दिनमा चितवन जिल्लाको सङ्क्रमणको अवस्था र त्यसलाई चाहिँ सुरु गर्न सक्ने एउटा त्यो वास्तविक स्थितिलाई बुझेर मात्रै हामीले चाहिँ यसमा निर्णय गर्छौँ। र मलाई लाग्छ यदि सङ्क्रमणको रेट त्यो जिल्लामा बढ्न गएन भने केही दिनभित्र हामीले यसलाई पनि मापासी चेक जाँचलाई पनि सुचारू गर्ने र यसका कारणले हुने दुर्घटनालाई न्यूनीकरण गर्ने गरी त्यो हिसाबले पनि योजना चाहिँ बनाइरहेका छौँ।
जस्तै अहिले चाहिँ चितवन जिल्ला अलिकति दुर्घटनाग्रस्त जिल्ला पनि बन्न गएको छ जस्तो लाग्छ। आजै तपाईँको चाहिँ खैरेनीमा पनि दुईवटा ट्रकहरू जुधेको र त्यस्तै गरेर इच्छा कामना त्यहाँ गाउँपालिकामा पनि तपाईँको चाहिँ एउटा मुगलिङ र तपाईँको चाहिँ मनोकामना केबल कारको बाटोको बिचमा चाहिँ तपाईँको चाहिँ आज दुईवटा ट्रक जुत्दाखेरि चाहिँ भाटभटेनीको ट्याङ्कर चाहिँ नदीमा खसेको भन्ने, हामीलाई त्रिशुली नदीमा खसेको भन्ने सुन्नमा आएको छ। यसको बारेमा अलिकति भनिदिनुहोस् न।
हजुर, यहाँले भने जस्तै अब यो लकडाउनको बिचमा चाहिँ विभिन्न कारणले हामीले पासहरू चेक जाँच गर्ने र सीमित खालका अत्यावश्यक सवारी साधनमा मात्रै सडकमा गुड्ने कारणले गर्दाखेरि दुर्घटनाको रेटै दुर्घटना एकदमै कम थियो, नगण्य मात्रामा थियो। तर यो भ्यालीपछि सबैभन्दा बढी सवारी साधन र मानिसहरूको चाहिँ सडकमा धेरै ट्रान्जेक्सन हुने जिल्लामा पर्दछ। त्यसका कारणले पनि अब लकडाउन खुलेसँगै सबै प्रकारका सवारी साधनहरू सडकमा चल्न थालेका छन्। सडकमा सवारी चल्ने बित्तिकै यो स्वाभाविक नै हो कि दुर्घटनाको रेट पनि चालकका लापरवाहीका, अन्य सडकका अवस्था यस्ता कारणहरूले पनि दुर्घटना को दर चाहिँ बिस्तारै बढ्न जान्छ। तर यो स्वाभाविक हो भनेर हामी चुप्प लागेर बसेका छैनौँ। हामीले सडकमा चाहिँ सवारी गुड्न थालेदेखि नै अब चाहिँ कुनै न कुनै हिसाबले यो चितवन जिल्ला ठुलो सडक सञ्जाल भएको जिल्ला र दुर्घटनाका हिसाबले पनि बागमती अञ्चलका बागमती प्रदेशको चाहिँ अन्य जिल्लामा भन्दा सवारी साधनको बढी फ्लो हुने कारणले पनि यहाँ दुर्घटना अलिकति बेसी नै हुन्छ।
चाप।
त्यस कारणले हामीले चालकहरूलाई विभिन्न ठाउँहरूमा हाम्रो विभिन्न चेकपोस्टहरूमा चाहिँ चालकहरूलाई त्यहीँ नै सवारी साधन रोकेर मौसमको अवस्था, सडकको अवस्था र चालकको चाहिँ लापरवाही, सवारी साधन गतिका कारणले हुने दुर्घटनाहरूको बारेमा चाहिँ उहाँहरूलाई सम्झाइ बुझाइ पनि गरिराखेका छौँ।
हजुर।
तर त्यति गर्दा गर्दै पनि विविध कारणहरूका कारणवश दुर्घटनाहरू चाहिँ भइ नै राखेका छन्। जस्तो आज यहाँले पहिला उल्लेख गरेको जस्तो यो चैनपुरको खैरेनीको चैनपुर पुल नजिक चाहिँ दुईवटा ट्रकहरू विपरीत दिशाबाट आएका ट्रकहरू चाहिँ एक आपसमा ठक्कर खाएका थिए। ट्रकको दुर्घटनाको फोटो हेर्दाखेरि ठुलै क्षति भएको जस्तो अनुमान हामीले गर्न सक्छौँ। तथापि पनि मानवीय हिसाबले त्यति ठुलो क्षति हुन पाएको छैन। घाइतेहरूको अवस्था मध्यम नै छ र तिनैजना घाइतेहरूको अवस्था मध्यम छ। सवारी साधनको क्षति अलिकति बढी देखिएको छ। त्यसका कारणले केही समय सवारी राजमार्ग पनि अवरुद्ध हुन पुगेको थियो। हामीले पछि क्रेनको सहायताले त्यसलाई तानेर राजमार्ग पनि सुचारू गऱ्यौँ। र यसमा चाहिँ हेर्दाखेरि चालकले अलिकति बिहानको पख भएको कारण र लामो दूरीमा चाहिँ चालकले चाहिँ सवारी चलाएर ल्याएको कारणले कतै अलिकति चालकको चाहिँ ध्यान नपुगेको हो अथवा ओभरटेक गर्ने क्रममा दुर्घटना भएको हो कि हो त्यो अलिकति त्यो हिसाबले ध्यान नपुगेको हिसाबले दुर्घटना भएको हो कि जस्तो देखिन्छ पहिलो दुर्घटना भने।
निदाएको अवस्था। हजुर।
दोस्रो चाहिँ यो काठमाडौँबाट विराटनगर, काठमाडौँबाट हेटौँडाको लागि भनेर हिँडेको ट्रक र विराटनगरबाट काठमाडौँको लागि भनेर हिँडेको कन्टेनर, यो दुईवटा चाहिँ यो नाग्दी खोला मुगलिनबाट 1.5 किलोमिटर पुरिन्टातर्फ नाग्दी खोला नजिकको टर्निङ, त्यहाँ पनि टर्निङ छ। त्यो टर्निङनिर चाहिँ दुर्घटनाको प्रकृति हेर्दाखेरि ट्रकले ओभरटेक गर्न लागेको अवस्थामा चाहिँ ठक्कर दिएको हो कि जस्तो देखिन्छ। सवारी साधनको यसमा क्षति छैन, जो ठक्कर दिने सवारी साधनको क्षति कम छ।
हजुर।
तर अर्को जुन कन्टेनर छ ठक्कर खाएको, त्यो कन्टेनर चाहिँ त्रिशुली नदीमा खसेर अहिलेसम्म पनि बेपत्ता छ र भाग्यवश त्यसमा सवार चालक चाहिँ हाम फालेर ज्यान जोगाउन सफल भएका छन्। यो बाह्रविसे सिन्धुपाल्चोक जिल्ला बाह्रविसे बस्ने वर्ष 35को राजेन्द्र बस्नेत चाहिँ हाम फालेर बच्न सफल भएका छन्। उहाँलाई चाहिँ सामान्य प्रकृतिको मात्रै चोट छ, अहिले खतरा उपचार भइसकेको अवस्था छ।
हजुर।
यसमा पनि अलिकति अब राजमार्गको अहिले ठाउँ ठाउँमा पहिरोहरू खस्ने वान वेहरू भइराखेको अवस्था पनि छ र त्यसमा चाहिँ जब चाहिँ अलिकति अप्ठ्यारो सडक खण्ड पार गरिसकेपछि चालकले चाहिँ अलिकति ओभर कन्फिडेन्ट भएर अलिकति स्पिडमा चाहिँ सवारी साधन चलाइदिने र टर्निङहरूमा पनि ध्यान नपुर्याइकन ओभरटेक गर्ने जस्ता अलिकति लापरवाही गर्ने जुन प्रवृत्ति हुन्छ चालकको, त्यो कारणले दुर्घटना भइरहेको देखिएको छ। त्यस कारण यसलाई कम गर्नको लागि भनेर हामीले हाम्रा विभिन्न चेकपोस्टमा भएका ट्राफिक प्रहरीलाई अहिले पनि एक्टिभेट गरिराखेका छौँ।
हजुर।
उहाँहरूलाई चाहिँ ठाउँ ठाउँमा चाहिँ विभिन्न प्रकृतिका छुट्टा छुट्टै सवारी साधनलाई सम्झाइ बुझाइ गर्ने हिसाबले रात्रिको समयमा हुने दुर्घटनालाई कम गर्ने हिसाबले हामीले चाहिँ काम गरिरहेका छौँ।
जस्तै अब अन्तिममा एउटा म प्रश्न गर्न चाहन्छु, चितवनवासीहरूले पनि यो गुनासो गरिरहेका छन्, यो ध्वनि प्रदूषण गर्ने बाइकहरूलाई आज यो बाइकहरूलाई के गर्न चाहनुहुन्छ? जस्तै बाइक रिडरको नाममा चाहिँ तपाईँहरूको अगाडि आउँदाखेरि एक्सलेटर चाहिँ अलिकति कम गर्ने, जब तपाईँहरूबाट टाढा हुन्छ त्यसपछि चाहिँ एक्सलेटर बढाएर एकदमै आवाज यस्तो ठुलो गर्छ कि त्यो भनौँ न एउटा बमै पड्के जस्तो, त्यस्तो गरेर एउटा ध्वनि प्रदूषण गर्ने यी बाइकहरूलाई के गर्नु?
हो, यो चाहिँ छ। यो अहिले यो बिचमा चाहिँ लकडाउनका कारणले दुई पाङ्गे सवारी साधनहरू गुडेनन् बिचमा, र हामीले जति बेला लकडाउनभन्दा अगाडि गुडेका थिए त्यस्ता सवारी साधनलाई भेटेसम्म हामीले चाहिँ कारबाहीको दायरामा ल्याएर तिनको जरिवाना पनि एकदमै हामीले तिनलाई चाहिँ दया माया भाव नराखिकन अधिकतम जरिवाना गरेका छौँ।
हजुर।
त्यसमा 5,000 सवारी साधन मोडिफाई गरेको कसुरमा चाहिँ हामीले 5,000 जरिवाना गरेर त्यस्तो ठुलो आवाजका पाइपहरूलाई चाहिँ चेन्ज गर्न लगाएर हामीले त्यो कारबाही निरन्तरता गरिरहेका थियौँ भने अहिले पनि हामीले अब बिस्तारै यो खालको विभिन्न एक दुई ठाउँबाट ठुल्ठुलो आवाज बनाएर चाहिँ सवारी साधन हिँड्ने गरेको भन्ने गुनासो आएको छ। त्यो बमोजिम हामीले हाम्रो प्रहरीलाई पनि सक्रिय बनाएका छौँ र यसलाई हामी आगामी दिनमा पनि कन्टिन्युटी दिन्छौँ र यस्ता खालका ध्वनि प्रदूषण गर्ने, समाजमा चाहिँ अशान्ति फैलाउने हिसाबले सवारी साधन चलाउने चालकहरूलाई पनि कारबाहीको दायरामा ल्याएर यिनलाई चाहिँ यो खालको चाहिँ प्रवृत्तिलाई फेरि पुनः नदोहोरिन नदिने हिसाबले चाहिँ हामी काम गरिरहेछौँ।
दयाजी, तपाईँ जबदेखि चितवन ट्राफिकमा आउनुभएको छ, आज चितवनमा ट्राफिकको प्रमुख भएर आउनुभएको छ, धेरै नै राम्रो कामहरू तपाईँले गरेर देखाउनु भएको छ। सामाजिक कार्यदेखि लिएर जनताको सेवा पनि एउटा चाहिँ ट्राफिकले पनि गर्न सक्छ भन्ने चाहिँ त्यो एउटा अनुभूति दिलाउनु भएको छ सम्पूर्ण जनतालाई। अन्तिममा चितवनवासी जनताहरूलाई तपाईँको आज तर्फबाट के भन्न चाहनुहुन्छ, जिल्ला ट्राफिक कार्यालय चितवनको तर्फबाट के भन्न चाहनुहुन्छ?
खास गरी यो सडक र सवारीको व्यवस्थापनसँग हामी प्रत्यक्ष रूपमा ट्राफिक प्रहरी जोडिएको हुन्छ। त्यस कारणले हाम्रो सबैभन्दा बढी सरोकारको विषय भनेको म चितवन जिल्लाको ट्राफिकको एज इन्चार्जको रूपमा आइसकेपछि मैले यहाँ हुने दुर्घटनालाई चाहिँ मेरो पहिलो प्राथमिकताको विषयमा राखेको छु। किनभने त्यहाँ मासिक जस्तो झन्डै औसतमा चाहिँ 12-13 जनाको चाहिँ सवारी दुर्घटनामा ज्यान जाने गरेको छ। बिचमा लकडाउनका कारणले त्यो दुर्घटना अलिकति कम भएको थियो भने अहिले फेरि अब सवारी साधन गुड्न थालेसँगै दुर्घटनामा मृत्यु हुनेको सङ्ख्या बढ्न सक्छ भन्ने हिसाबले त्यसलाई कम गर्नको लागि, नियन्त्रण गर्नको लागि भनेर हामीले बिचमा पनि एउटा चाहिँ रात्रिकालीन ट्राफिक समयमा हुने दुर्घटना कम गर्ने, त्यति कम गर्ने हिसाबले रात्रिकालीन चेक जाँचलाई चाहिँ एकदमै भिगोरस बनाएका थियौँ। त्यसै कारणले दुर्घटना नियन्त्रण गर्न हामी सफल पनि भएको थियौँ। अब फेरि दुर्घटनाको एउटा तथ्याङ्कलाई एनालाइसिस गरेर कुन ठाउँमा कुन समयमा कस्ता प्रकारका सवारी साधनहरू दुर्घटना बढी भएका छन् भन्ने तथ्याङ्कलाई विश्लेषण गरेर फेरि हामी एक किसिमको दुर्घटना नियन्त्रण अभियान अन्तर्गत चाहिँ कुनै किसिमको एउटा योजना बनाएर कम गर्ने योजनामा हामी छौँ। र यसमा चाहिँ मेरो आम सडक प्रयोगकर्ताहरू, चितवनवासी सडक प्रयोगकर्ताहरूलाई के अनुरोध रहन्छ भने चितवन आफैमा पनि एउटा ठुलो सडक सञ्जाल भएको र सडक मात्रै सडक भए पनि सडकसँग जोडिएका सुरक्षाका पूर्वाधारहरू जस्तो ट्राफिक लाइटहरूदेखि लिएर क्याटपाईहरू, विभिन्न ल्याम्प पोस्टहरू, लेन मार्किङहरू, फुटपाथहरू, रेलिङहरू, यस्तो चाहिँ हाम्रो सडक बने पनि यी कुराहरू चाहिँ सडक सँगसँगै विकास हुन सकेका छैनन्। त्यस कारणले गर्दाखेरि एउटै सडकमा चाहिँ चार पाङ्ग्रे, दुई पाङ्ग्रे सवारी साधनहरू, पैदल यात्रीहरू, साइकल यात्रीहरू सबै त्यहाँ घुम्ने र सफा चट्ट परेको सडक, अलिकति सिधा सडकमा चाहिँ स्पिड पनि त्यही हिसाबले अधिकतम गतिमा सवारी चलाउने प्रवृत्तिका कारणले गर्दाखेरि चालकको लापरवाहीका कारणले थुप्रै मानिसहरूले अकालमा चाहिँ अनाहकमा चाहिँ ज्यान गुमाउनु परेको अवस्था छ।
हजुर।
यो चाहिँ त्यो ज्यान गुमाउनेलाई मात्र चाहिँ त्यो सवारी दुर्घटनामा परेर ज्यान गुमाउनेलाई मात्र त्यसको पीडा थाहा हुन्छ। त्यस कारणले कम्तीमा सडकमा निस्किसकेपछि हाम्रो जुन किसिमले हतार गर्ने प्रवृत्ति छ, रकेट गतिमा चाहिँ एक ठाउँबाट अर्को ठाउँमा पुग्नु पाए हुन्थ्यो भन्ने खालको जुन सोचाइ मानसिकता हुन्छ, घरमा बसुन्जेल हामी हतार गर्दैनौँ, बाहिर निस्केपछि चाहिँ हामी जुन खालको एउटा प्रवृत्ति चाहिँ सडकमा देखाइरहेका हुन्छौँ, आफू मात्रै अगाडि पुग्नु पाए हुन्थ्यो, चाँडै पुग्नु पाए हुन्थ्यो भन्ने हो, यो खालको प्रकृति हो, यो खालको मानसिकताले गर्दाखेरि अधिकांश दुर्घटनाहरू भइराखेका छन्। त्यस कारणले आम सडक प्रयोगकर्ताले सडकमा निस्किसकेपछि हतार होइन कि धैर्य गर्नु पर्यो, मभन्दा चाहिँ अर्को सवारी साधन चाहिँ पहिला जाओस् भन्ने खालको मानसिकता बनाउनु पर्यो र चाहिँ सडकमा चाहिँ अनिवार्य रूपमा ट्राफिक नियमको पालना गरिदिनु पर्यो। ट्राफिक प्रहरीको अगाडि मात्रै पालना गर्ने कुरा होइन, ट्राफिक नियम आफैमा आम सर्वसाधारणहरूको चाहिँ सडकमा चाहिँ एउटा सुरक्षा कवच हो। त्यस कारणले यसको पालना गर्दाखेरि म आफू पनि सुरक्षित हुन्छु, अरूलाई पनि सुरक्षित बनाउन सक्छु भन्ने खालको एउटा चाहिँ मेन्टालिटी बनाएर सडकमा निस्किदिनु भयो भने अवश्य पनि हामीले सवारी दुर्घटना न्यूनीकरणको लागि, सडक सवारी व्यवस्थापनको लागि जुन खालको एउटा प्रयास गरिरहेको छौँ, त्यो प्रयासमा हामीलाई त्यही नै सबभन्दा ठुलो सहयोग हुन्छ।
एकदम।
मेरो अपेक्षा पनि यही छ र आम नागरिकहरूलाई पनि चाहिँ सडकमा कम्तीमा चाहिँ सडक अनुशासन, लेन अनुशासन, गति कम, मापसे नगरी सवारी चलाइदिनु भयो भने र आम रूपमा चाहिँ ट्राफिक नियमको पालना गरिदिनु भयो भने त्यो नै चाहिँ अनुरोध चाहिँ मेरो रहन्छ। त्यो नै गरिदिनु भयो भने हामीले जुन उद्देश्य राखेर काम गरिरहेका छौँ त्यो उद्देश्य पनि जस्तो लाग्छ।
आज तपाईँ पुरस्कृत व्यक्तित्व, आज तपाईँले चाहिँ एउटा पुरस्कार पनि पाउनुभएको छ। चितवनमा रहेर चितवनमा एउटा प्रमुख भएर आज जुन काम गरेर देखाउनु भएको हुनाले आज 13 जिल्लाको आज ट्राफिक मध्येमा तपाईँले आज चाहिँ एउटा पुरस्कार पाउनुभएको छ, पुरस्कृत हुनुभएको छ। त्यसको लागि फेरि पनि शुभकामना दिँदै काष्ठमण्डप टेलिभिजन, राज्य टेलिभिजन, एस टेलिभिजन र करुवा टेलिभिजनको प्रस्तुति जनताको आवाज र हजुरको आवाज र हजुरको तस्बिर एप्स मार्फत सबैले विश्वको हरेक कुनाबाट हेरिरहनु भएको छ। आफ्नो व्यस्त समयको बावजुद पनि तपाईँले आफ्नो समयलाई निकालेर जनताको आवाजमा केही भनाइराखिदिनु भयो, समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै अहिले पनि हामी छुट्टिन्छौँ है दयाजी।
हस् हस् हस्, हजुरको यो लोकप्रिय टेलिभिजनमा मलाई पनि आफ्नो कुरा राख्ने मौका दिनुभएकोमा यहाँलाई पनि विशेष आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु।
हस्, thank you,
धन्यवाद।
thank you, thank you. हाम्रो माझ हुनुहुन्थ्यो चितवन जिल्ला ट्राफिकका प्रमुख दयाकृष्ण भट्टज्यू। म तपाईँहरू माझ सुस्मिता थापा केसीज्यूको 45 दिन पुगेको, स्वर्गीय सुस्मिता थापाज्यूको 45 दिन पुगेको त्यो दिनको लागि एउटा कार्यक्रम राखिएको थियो र त्यो कार्यक्रम राखिएको थियो मञ्जुश्री असहाय संरक्षण केन्द्रमा र मञ्जुश्री संरक्षण असहाय केन्द्रमा उहाँको आमा बुवा र धेरैजना उहाँको परिवारजनहरू आएर त्यहाँ अनाथ बालबालिकाहरूलाई, असहाय बालबालिकाहरूलाई खाना खुवाउनु भएको छ। त्यसै गरेर सो संस्थालाई चलाउनको लागि ती बालबालिकाहरूलाई खाना खुवाउनको लागि फेरि पनि 50,000 नगद उहाँहरूले पनि दिनुभएको छ। यसको बारेमा म एकपल्ट यो रिपोर्ट देखाउन चाहन्छु।
दर्शकवृन्द, नचाहँदा नचाहँदै पनि समयले नेटो काटेको पत्तै भएन। अझ पनि जनताको आवाज लिएर जनताको आवाज बनेर धेरै बेरसम्म बस्न अझ मन थियो, तर एमसिआरबाट समय सकिसकेको छ सर, अब टाइम छैन भनेर मलाई अनुरोध आइसक्यो। त्यसकारण जनताको आवाज तपाईँहरूको आवाज बनेर फेरि सोमबार तपाईँहरूमाझ जनताको आवाज लिएर यो दीपक खाँड उपस्थित हुने बाचासहित म लगायत मेरा सम्पूर्ण एन्टायर टिमलाई बिदा दिनुहोस्। हस्त, नमस्ते।